यति बेला मसँग संवादको लागि नेपाल सरकारका पूर्व सचिव, सामाजिक सञ्जालमा असाध्यै क्रियाशील व्यक्तित्व, प्रभावशाली व्यक्तित्व र समाजसेवी पनि हुनुहुन्छ भीम उपाध्याय सर। खास गरी हामी समसामयिक राजनीति विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। उपाध्यायजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
अस्ति सोमबार मात्रै दुर्गा प्रसाईले आफ्नै घर अथवा निवासमा पत्रकार सम्मेलन गरेर एउटा सभा गरेर एउटा सनसनीपूर्ण भिडियो ल्याउनु भयो। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडिया भन्ने देशमा कम्बोडियाको टेलिकम कम्पनीमा स्मार्ट एक्जेटा भन्ने कम्पनीमा 21 करोड अमेरिकी डलर झन्डै नेपाली 32.5 अर्ब रुपियाँको सेयर लिएको भन्ने कुराहरू आयो। 2019मै हुँदाखेरि अब बिजनेस फोरमको कार्यक्रममा जाँदाखेरि त्यो सेयरको प्रक्रियाहरू पुरा भन्नाले त्यो ढङ्गले अगाडि बढाएको भन्ने कुराहरू ल्याउनु भयो र यसले एउटा राजनीतिमा ठुलो तरङ्ग पैदा गर्यो। त्यो दिन त अब भिडियो पनि निकै भाइरल भयो, धेरै सेयर गर्यो। तर त्यसको 12 घन्टा नबित्दै उहाँ घरैबाट अथवा आफ्नै निवासबाट पक्राउ पर्नुभयो। पछि अब प्रधानमन्त्री केपी शर्मा ओलीको नागरिकता पनि बाहिरियो। भले त्यो नागरिकताभित्र पनि प्रश्न छन्, मान्छेहरूले अनेक टिका टिप्पणी गरिरहेका छन्, तर त्यहाँ जुन भिडियो सामग्री देखाइएको अब केपी शर्मा ओलीको नाम खड्ग प्रसाद ओली, कतै खड्क प्रसाद ओली स्पेलिङमा त्यो, अनि त्यसपछि हस्ताक्षर अथवा सिग्नेचर पनि नमिलेको हुनाले यो झुट नै हो, यो फेक भिडियो सामग्री हो भन्ने हिसाबले उनलाई साइबर अपराधमा अहिले हिरासतमा राखिएको छ। थप 5 दिन हिरासतमा राख्न अनुसन्धान गर्न प्रहरीले अनुमति पनि पाएको अवस्था छ। त्यो भिडियो सामग्री यो जुन ढङ्गको तरङ्ग आयो त्यसलाई यहाँले कसरी हेर्नु भएको छ बधाईजी?
सोसियल मिडियामा विभिन्न किसिमको भिडियो आउँछन् होइन।
हो
अब यो यसको सत्यापन गर्ने कुरा एउटा अर्कै विषय हो। यो विषय के उठेको छ भन्ने एउटा कुरा छ, एउटा भिडियो बनेको ठिक ढङ्गले बन्यो कि बनेन भन्ने अर्को पक्ष हो।
हो
अहिले दुर्गा प्रसाईलाई भिडियो फेक तरिकाले बनाएको अथवा त्यसमा चाहिँ नि म्यानिपुलेसन भएको भन्ने हिसाबले साइबर अपराधमै गिरफ्तार गरेको सुनिन्छ।
हो सिआइबी पुलिसले
प्रेस पुलिसको वक्तव्य त्यही छ, त्यही अदालतले पनि 5 दिनलाई त्यही आधारमा साइबर क्राइमको उसमा आरोपमा अनुसन्धान गरेर त्यो चाहिँ नि हुन सक्छ।
अनुसन्धान गर्न प्रहरीले अनुमति दिएको छ।
त्यो सामान्य कुरा भयो, सरकारले गर्ने गर्छु भन्दा गर्ने सक्ने भयो होइन।
हो हो
एउटा कुरा त्यो कुरा हामीलाई जनतालाई के छ भने त्यो भिडियो ठिक हो कि होइन त्यो टेक्निकल पार्ट हो, त्योभन्दा प्रमुख कुरा त्यो विषय उठान के हो त होइन।
हो
भिडियो सही पनि हुनसक्छ, नहुनु पनि सक्छ, नाम मिलेको हुनसक्छ, नमिलेको हुनसक्छ।
हो
जो मान्छे भनेर हामीले चाहिँ नि तेर्साइरहेका छौँ होइन, इङ्गित गरिरहेका छौँ, त्यो मान्छे नभएर अर्को मान्छे पनि हुनसक्छ, हो कि होइन कि, कुनै नेपालीले लगानी गरेको छ कि छैन कि, छ भने त्यो मान्छे को हो भन्ने कुराको सबै छानबिन गरेर पत्ता लगाउने काम सरकारको हो क्या।
हो अथवा हो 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 हजुर।
भिडियो के हो कसो हो, पुलिसले भिडियो सही तरिकाले बनायो कि बनाएन भन्ने यो विषय गौण विषय भयो
प्रारम्भिक रूपमा हेर्दा यहाँले भिडियो सामग्री हेर्दा जुन ढङ्गले प्रचारमा आयो त्यहाँ के कैफियतहरू देखिन्छ, त्यहाँ आशंका गर्ने आधारहरू यो त झुटो नै हो भन्ने प्रश्न उठाउने ठाउँहरू यहाँले चाहिँ कतिको देख्नु
है। म त त्यसलाई त्यति महत्त्व दिइरहेको छैन, किनभने सोसियल मिडियामा धेरै कुराले आउँछ।
हो?
अब आजकलको एआईको जमाना पनि छ होइन, आजकल त्यसलाई चाहिँ नि डिप, अब तपाईँको डिप फेक पनि गर्छन्, विभिन्न कुराहरू छ, त्यसलाई चाहिँ छुट्टै प्राविधिक विषय भयो। हामीलाई जनतालाई के हो भने कुनै विदेशी कम्पनीमा नेपालीले लगानी गरेको हो कि होइन, हो भने को मान्छे नेपाली हो त्यो हो, त्यो यो भिडियो गौण छ एउटा बाहिर आयो हो।
भन्नाले त्यसको बारेमा पनि अनुसन्धान हुनु पर्यो होइन। खालि दुर्गा प्रसादलाई पक्राउ गरेर मात्रै यसको समस्याको अन्त्य हुँदैन। यो त बाहिर आयो नि त होइन, प्रश्न त उठ्यो नि त।
यो अब त्यो भिडियो आफैले बनाएर फेब्रिकेट गरेर के गरेको पनि छुट्टै कुरा भयो, त्यो साइबरको कुरा भयो।
हो हो हो
त्यो विषय के हो त भन्दा विषय हो कि होइन भनेर यसले प्रमाणित गर्ने दुईटा पक्ष छ। एउटा पक्ष छ जसलाई इङ्गित गरेछ उहाँ आफैले बोल्नु पर्यो औपचारिक रूपमा, त्यो बोलिएको छैन,
हो हो ए फर्मल खण्डन गर्नु, औपचारिक खण्डन गर्नु पर्यो होइन।
खण्डन होस् अथवा जेसुकै होस्।
यहाँनिर म एउटा जोडिहाल्छु।
अर्को कुरा अर्को जुन कम्पनीको बारेमा नाम लियो एक्जेटा, उसले पनि केही भनेको छैन, अथवा नि कम्बोडियन गभर्मेन्टले पनि केही भनेको छैन, नेपाल सरकारले पनि केही भनेको छैन।
हो, नेपालकै एनसेलको सेयर खरिद गरेको न हो।
भनेपछि यो कुराहरू अहिले मूल मुद्दाबाट बाहिरी मुद्दामा गएको जस्तो मलाई लाग्छ। यो विषय ज्यादै नै गम्भीर छ होइन। नेपाली
यहाँनिर भीम शर्मा एउटा कुरा चाहिँ उल्लेख गरिहाल्छु, जस्तो योभन्दा अगाडिदेखि नै प्रधानमन्त्रीको बाहिर यो स्मार्ट एक्जियाटा कम्बोडियाको टेलिकममा लगानी भएको कुरा त भारतीय सञ्चार माध्यमहरू, भारतीय टेलिभिजन च्यानलहरूले पनि प्रशस्तै रूपमा बोलेको कुरा हो। त्यसमा पनि प्रधानमन्त्रीले खण्डन गर्नु पर्थ्यो होला नि त, खालि दुर्गा प्रसाद मात्रै समातेर हुन्छ र भन्ने प्रश्न पनि उठेको छ क्या, के भन्नु?
त्यो 2019कै कुरा हो यो होइन।
हो हो हो
जतिखेर कम्बोडियाको यात्रा पहिलो अहिलेभन्दा अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरि हो, त्यतिखेर थियो।
बिजनेस फोरमको कार्यक्रममा उहाँ जानुभयो।
त्यसपछि एउटा
विष्णु रिमाल प्रदीप गाईको पनि नाम जोडिएको छ यहाँ त।
हो त्यहाँ धेरै मान्छेहरू गएको पनि थिए, विभिन्न भियतनामको भिजिट, कम्बोडियाको भिजिट हुँदै अनि यता जेनेभा स्विजरल्यान्डको भिजिट हुँदै भएको हो।
हो।
त्यो बेलामा त्यसरी गएको छ। त्यो कुरा त्यतिखेर उठ्यो, अलिअलि उठ्यो, समस्या आयो, फेरि सरकार गिरेपछि सकिहाल्यो नि भने जस्तो गरे उठाएन।
हो हो।
तर मुख्य कुरा अहिले जुन उठेको छ, अहिले जुन उठेको कुराहरू छ, हरेक कुरा तत्कालीन रूपमा उठ्छ भन्ने छैन, कुनै कालान्तरमा उठ्न सक्छ, पछि पनि उठ्न सक्छ होइन। त्यो यही हो लोकतन्त्रमा विभिन्न किसिमले प्रमाणहरू जोड्दै जान्छन्, आफ्नो अवस्था कस्तो हुन्छ त्यो अनुसार हुँदै जाँदाखेरि यो कुरालाई एकदम स्पष्ट पार्न, छानबिन गराएर स्पष्ट गर्न जरुरी छ कि
भने प्रधानमन्त्रीमाथि पनि छानबिन हुनु पर्यो होइन, प्रधानमन्त्रीमाथि पनि छानबिन।
होइन। प्रधानमन्त्री होइन, सरकारले छानबिन गर्नु पऱ्यो, प्रधानमन्त्रीको कुरा भएन। अब त्यो त मान्छेले तपाईँले लगाएको एउटा इङ्गित गरेको कुरा, त्यो मान्छे उही हुनुपर्छ भन्ने पनि छैन, नहुन पनि सक्छ।
हो हो
मूल कुरा विषय नै फेक हो कि भिडियो फेक हो भनेर चुप लाएर बस्न मिलेन, बुझ्नुभयो नि?
हो। ए हो, विषय नै फेक हो कि भन्नु।
विषय नै फेक हो कि होइन भन्ने त्यो कसले भन्ने? हेर्नुहोस्, एकै
तर उहाँ नै हुन पनि सक्छ, अतीत कागजातमा त तलमाथि गरेर भन्ने पनि त प्रश्न त उठ्छ नि, अथवा त्यो ढङ्गको आशंका त उठ्छ नि होइन?
जो पनि हुन्छ, म मेरो नाम पनि हुनसक्छ, त्यो मान्छे रियल नामको मान्छे नहुन पनि सक्छ, अथवा अर्काको नाम मेरो नाम राखिदिएर बदनाम गराएको मान्छे पनि हुनसक्छ।
हो हो।
त्यो नभइकन त्यो कम्पनीले नभनेकोसम्म अथवा सरकारले कम्बोडियन गभर्मेन्टले त्यसलाई डिक्लेयर नगर्दासम्म त अब हामी रहस्यमै बस्दैनौँ।
ए त्यसो भए उहाँ सरकारबाटै बुझ्नुपर्ने भयो होइन?
हो, सरकार, नेपाल सरकारले खोज्नु पर्यो, यहाँ संसदले पनि आवाज उठाउनु पर्यो, प्रेसहरूले।
तपाईँले यहाँनिर एउटा कुरा जोडिहाल्छ, व्यङ्ग्यात्मक शैली मलाई पनि कम्बोडिया जाम जाम जस्तो लागेको छ भन्ने भन्नुभएको थियो एउटा विषयमा। सर सँगसँगै एउटा अर्को कुरा चाहिँ यही मङ्सिर 7 गते अब सङ्घीय संसदको सभामुख देवराज घिमिरे र जसरी अब मङ्सिर 7 गते अब यो भिडियो सामग्री प्रसारण गर्दा आजको दिन पनि हुनसक्छ, यति बेला भोलि भन्छु म, भोलि मङ्सिर 7 गते चाहिँ एमाले शक्ति प्रदर्शन गर्ने, अब जनपरिचालन गर्ने, एउटा जागरण जनतामा एउटा सिर्जना गर्ने भन्ने हिसाबले भृकुटीमा भनिएको थियो, अहिले फेरि दरबार मार्ग भनिएको छ। त्यो कार्यक्रममा मुख्य नेतृत्व गर्ने भनेको एमाले नेता डाक्टर राजन भट्टराई, परराष्ट्रविद अथवा एक ढङ्गको परराष्ट्र मामिलामा पनि उहाँ जानकार हुनुहुन्छ होला। उहाँ नै कम्बोडिया जाने कुरा, सभामुख देवराज घिमिरे पनि कम्बोडिया जाने कुराले कतै प्रधानमन्त्रीकै यो लगानी भएको हिसाबले त्यता कतै रफादफा गर्न त यो गएको होइन भन्ने आशंका गर्ने ठाउँ छ कि छैन?
म त्यसरी त हेर्दै हेर्दिनँ कुनै पनि कुरालाई, यो सहयोग पनि हुनसक्छ,
होइन, तपाईँको स्ट्राटेजी त्यतातिर पनि इङ्गित त गर्छ होइन?
त्यस्तो पनि छैन। म 25 वर्ष अगाडि कम्बोडिया गएको थिएँ, घुमेको छु सबै ती ठाउँ, मलाई अहिले पुरै सम्झना आयो।
होइन, सभामुख जाने कुरा र राजन भट्टराई जाने कुराले कतै न कतै केही हुन सक्छ।
यो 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 मान्छेले यो बेला बाघ कराउने र बाख्रा हराउनेको कुरा पनि हुनसक्छ, तर हामीलाई त्यति चासो छैन।
हो।
जसरी गए पनि सत्य तथ्य के हो भनेर यो पुरा उजागर गर्ने काम नेपाल सरकारको हो। प्रश्न यहाँ छ।
सभामुख त पहिले नै अब
होला, त्यो त कार्यक्रम पहिले तय हुन्छ, त्यहाँ अन्तर्राष्ट्रिय सम्मेलन पनि हुँदै होला, अन्तर्राष्ट्रिय सम्मेलन निश्चित भएको कार्यक्रम क्यान्सल।
पहिले नै निश्चित भइसक्यो कार्यक्रम भन्ने पनि कुरा छ। तर राजन भट्टराई किन जाँदैछ भन्ने कुरा चाहिँ प्रश्न उठ्यो नि।
अब ऊ मात्र होइन, उहाँ धेरैजना जाँदै, सबै दलका सर्वदलीय जाँदैछन् होइन, त्यो देखिन्छ।
अरू पनि जाँदै
तर हामीले के भने यो बेलामा त्यत्रो ठुलो जिम्मेवारी भएर त्यही मान्छे किन जानुपर्छ भन्ने प्रश्न त जनताले गरिरहेको उठाइहाल्छ, यहाँ उठाइन्छ।
उठाउँछन् नि, स्वाभाविक रूपमा उठाउँछन्।
त्यो उठाए पनि नउठाए पनि तात्विक फरक पर्दैन। तथ्य कुरामा के हो भने त्यो जुन कुरा उजागर भइरहेछ विदेशी कम्पनीमा नेपालीको लगानी हो, त्यो कुरा चाहिँ नि प्रमुखै कुरा हो।
त्यो कुरा चाहिँ बाहिर आउनु पर्यो होइन।
त्यो कुरा चाहिँ क्लियर गरिदिनु पर्छ कि, किनभने लोकतन्त्र हो, पारदर्शिता चाहिन्छ, संविधानले माग्छ होइन। भोलि सरकारसित अदालतमा कसरी गएर यसको बारेमा जानकारी माग्न सक्छ। अब यो सबै कुराले गर्दाखेरि यसबाट चाहिने होइन भन्दैमा, अरूले होइन होइन भन्दैमा जुन स्टेक होल्डर हो होइन, उसले चाहिँ नि होइन भन्ने पनि एकदमै क्लियर कटै भनेको अवस्था नहुँदाखेरि आज 2-3 दिन त भयो नि त, यतिखेर त एकैछिनमा आउनुपर्ने नि आवाज, कसैले बोलेको छैन।
हो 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 हो।
यहाँ पुलिसले हेरेको छ, पक्रेको छ, फेक भिडियो भनेर हिँडेका छन् होइन, पुलिसको काम ठिकै छ भनेर कसरी प्रमाणित गर्न सक्छ फेक भन्ने?
पहिले सञ्चार माध्यमले फेक नै भनेर लेखाएको छ, निश्चित भएर। हो
पहिला कुरा त्यो पनि त सक्दैन नि, त्यो त अनुसन्धानको क्रममा छ।
हो हो।
अब आरोप छ, कसैले केही पनि भनेर फेक पनि भन्न सक्दैन, रियल होस् विवादास्पद छैन हो, हुन्छ नि यस्तो।
अनुसन्धानबाट निष्कर्ष नआएसम्म फेक भन्न पनि मिल्दैन नि होइन, विवादास्पद भन्न सकियो। हो
किनभने 100% तपाईँको त्यहाँ गएर कसैले यस्ता कुराहरूलाई कसैले भिडियो खिच्न पनि दिँदैन।
हो हो
यही त हो नि, लिकेज भन्छ नि त, कस्ता कस्ता कुराको लिकेज हुन्छ। अमेरिकामा वाटरगेट काण्ड हेर्नुहोस् त कस्तो भएको थियो, त्यो राष्ट्रपतिले राजीनामा दिनुपर्ने स्थिति गाडी थियो नि होइन, त्यो त धेरै इन्भेस्टिगेसन गरेर लास्टमा त्यस्ता घटनाहरू छ।
हो हो हो।
तपाईँको बिल क्लिन्टनको मोनिका लेविन्स्कीको केस भयो, केसहरू हुन्छ।
मान्छे यो कम्बोडिया काण्ड पनि ठुलै तरङ्ग ल्याउने अथवा यसले अझै ठुलै गहिराइमा अनुसन्धान गर्नुपर्ने परिस्थिति ल्याउन सक्छ, ठुलै तरङ्ग ल्याउन सक्छ अझै।
होइन गर्नु होइन, गर्नै पर्छ। अब परिस्थिति ल्याउने गर्नै पर्छ के हो होइन त भन्नै पर्छ।
हो, क्लियर त हुनु पर्यो नि। कम्युनिटी सरकारबाटै औपचारिक रूपमा त्यो कुरा आउनु पर्यो, नेपालका प्रधानमन्त्रीको लगानी छैन यहाँको कम्पनीमा भन्न त्यो परिस्थिति आउनु पर्यो।
यहाँ यो कोही चाहिँ नि दुर्गा अथवा चाहिँ नि अरू कुनै मान्छेलाई भनेर यो मुद्दा राफसाफ हुँदैन, जोसुकै होस् न। हामीले जनताले के भन्छौँ भने हाम्रो देशको मान्छे होइन, अब सरकार प्रमुखमाथि कसैले औँला देखाएको छ त्यो कुरा असत्य साबित होस्। हामी देशको इज्जतको कुरा पनि छ, हाम्रो नेताहरू यत्रासँग हो, हामी त्यो त मान्दैनौँ।
हो हो, होइन, विदेश सञ्चार माध्यमले नै हाम्रो प्रधानमन्त्रीमाथि त्यसरी भनेको यदि फेक रहेछ भने त हामीलाई चोट लाग्छ नि।
हामीलाई चोट लागिरहेको छ अहिले पनि, किनभने तर के भने चोट लागेर के गर्ने, जसलाई चोट लाग्नुपर्ने उसलाई लागेन भने के गर्ने?
हो, अहिले पनि लागेको छ।
यहाँ त प्रश्न त यहाँ छ मुख्य कुरा।
हो, प्रश्न त्यहाँनिर हो।
त्यसले गर्दा हामी के चाहन्छौँ, लोकतन्त्रमा जवाबदेही सरकार, यत्र राजनीतिक दल छन्, सबैले चाहिँ एउटा के हुनु पऱ्यो भने यो कुरा गलत कुरा हो भन्ने कुरालाई जनतालाई चित्त बुझाउने गरी प्रष्ट रूपमा खोज छानबिन गर्नुपर्छ भन्ने चाहिँ नि जनताले भन्ने कुरा हो। त्यो कुरा एकदम स्वाभाविक छ, गर्नै पर्छ।
हजुर, अहिले जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीको अब त्यो भिडियो सामग्री आएको भोलिपल्टै फेरि उहाँको यो हो उहाँको सक्कली नागरिकता भनेर आयो, तर त्यहाँ उहाँको केपी शर्मा अनि ब्राकेटभित्र पोस्टरभित्र ओली भनेर लेखिएको छ। अब अरू जन्मदिन, जन्म मिति, अरू अरू ठेगाना भने त्यो अब त्यो त अब त्यसमा त कुनै कमेन्ट गर्ने कुरा भएन होला। तर जुन ढङ्गले उहाँको नाम लेखिएको छ नि, हामीले आजसम्म बुझ्दै आएको, मैले व्यक्तिगत रूपमा पनि बुझ्दै आएको खड्ग प्रसाद शर्मा ओली उहाँको पुरा नाम, तर सर्टकटमा केपी शर्मा ओली लेखिएको भन्ने बुझाइ हो। तर उहाँको नागरिकतामै केपी शर्मा ओली भनेर लेखिएको छ, जबकि नेपालीमा भन्नाले नेपालीले नागरिकता लिँदाखेरि अङ्ग्रेजी सर्टकट भन्दा पनि पुरा नाम लेखिन्छ होइन, पुरा नाम लेख्नुपर्छ भन्ने होला। तर बाहिर चाहिँ अब हामीले लेख्दा सर्टकटमा पनि हामीले आफूलाई प्रस्तुत गर्ने कुरा, अरूलाई चिनाउने कुरा त स्वाभाविक भयो। त्यसैले प्रधानमन्त्रीको जुन त्यो सक्कली नागरिकता यो हो भन्ने कुरा बाहिर आयो नि, त्यसमा पनि शङ्का गर्ने आधार कतिको देख्नुहुन्छ यहाँले?
होइन अब त्यो
किनभने प्रतिलिपि भनेर त्यहाँ लेखिएको छैन, कहिलेको प्रतिलिपि हो भन्ने हुन त लास्टमा छ पनि भन्छन् कतिपयले, राम्रोसँग देखिएको छैन।
छ तर मैले पनि प्रतिभा पुरानो नागरिकता हराएर लिएको छु होइन। अब त्यसमा चाहिँ नि बाहिर माथि नै छाप छ, प्रतिलिपि हुन्छ। अब कसैले छाप हुन्छ, मेरो त प्रथम प्रतिलिपि छ।
कति हो प्रतिलिपि भन्ने त होला नि त त्यहाँ त्यसो भए।
त्यो छाप हान्दा हानेन भने कसैले दिने मान्छेले हानेन भने लिने मान्छेलाई दोष लाउनु त मिलेन।
होइन, उहाँको नाम चाहिँ अनि केपी शर्मा ओली नै हो, खड्ग प्रसाद शर्मा ओली होइन।
त्यो त होइन उहाँ। अब त्यो कुरा के भने
होइन, योभन्दा अगाडि त खड्ग प्रसाद खड्ग KHADGA PRASAD SHARMA OLI Oli यो भन्ने थियो होइन।
हो होइन, नाम त अब
अहिले त नागरिकतामा त उहाँको त केपी शर्मा ओली मात्रै लेखियो।
होइन, नाम चाहिँ नि मैले अब जस्तो प्रधानमन्त्री पहिलोचोटि हुँदा खड्ग प्रसाद शर्मा ओली थियो कि मलाई याद छ, केही पनि थिएन।
हो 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 हो। अनि अहिले नागरिकता केपी शर्मा ओली मात्रै लेख्दाखेरि यो त आशंका गर्ने, यो रातारात के हो भन्ने कुरा त आशंका जमायो।
पछि चाहिँ नि फेरि अहिलेपट्टि अहिले प्रधानमन्त्री होइन यो यता नजानुहोस्, फेसबुकमा आएको नागरिकता कसैले पोस्ट गर्दैमा त्यहाँ धेरै किसिमले फोटोसप हुन्छ, मेट्या हुन्छ, त्यसमा फेरि अघिको भिडियो जस्तै कुरा हो कि, यसमा तपाईँ नजानुहोस्।
हो,
आधिकारिक रूपमा बोल्नु पऱ्यो, सम्बन्धित व्यक्तिले नै प्रमाणित भनिदिनु पऱ्यो नि त, प्रेसै बोलाएर
तर दुर्गा प्रसाईको भिडियोमा चाहिँ खड्ग प्रसाद ओली मात्रै छ, शर्मा छैन। अर्को ठाउँ KHADK खड्क, एक ठाउँ KHADGA खड्ग, एक ठाउँ KHADK खड्ग। त्यही भएर आशंका गर्ने आधार धेरै देखियो होइन। अनि अर्को कुरा सिग्नेचर पनि मिलेको छैन भन्ने कुरा होइन।
यस्तो हुन्छ कि। अब त्यो सबै कुराको कुरा त आफ्नो ठाउँमा छ होइन।
हो,
मुख्य कुरा अघि नै हामी भनिसक्यौँ, त्यो हो कि होइन भन्ने कसले भन्यो भने हुने। हामीले दुनियाँ त्यो सोसियल मिडियामा के के आएछ, के के देखाएको छ भरमा निर्णय गर्ने त कुरा आउँदैन।
तर सम्बन्धित मान्छेले बाहिर
अदालतले पनि यो गर्दैन, अदालतले पनि यो गर्दैन। अब कुरा के उठ्छ भने अदालतमा जब मुद्दा जान्छ, होइन भनेर प्रमाणित कसरी गर्ने, हो भनेर प्रमाणित कसरी गर्ने, क्वेसन त यहीँ आउँछ नि त। अब त्यो भनेपछि अब अदालतले के गर्छ त, त्यहाँबाट लेखी पठाउनु, सोधी पठाउनु त भल्ला नि त, फेरि आइहाल्छ।
मान्छे सम्बन्धित व्यक्तिले नै त्यो होइन यथार्थ विवरण नबुझाएसम्म त्यसको केही
अब एक दोस्रो कुरा कसले मुद्दा लिएर गइरहेछ भने जाहेरी जसले दिए पनि जो जाहेरी त दिनु पऱ्यो नि, जाहेरी दिएको पनि मैले सुनिरहेको छैन, कसले जाहेरी दियो, कसरी बाँच्छ होइन।
हो। त्यही त एकैचोटि पक्राउ गर्यो भन्ने कुराहरू पनि आयो, तर प्रहरी प्रतिबन्धको आधारमा पक्राउ गरियो यस्तो विषयमा भन्ने कुरा पनि आइरहेछ।
जारी गरे त्यहाँ गएर बकपत्र पनि गर्नुपर्छ। जाहेरी दिँदा हामी फौजदारी अभियोग हो नि, अदालतमा बकपत्र पनि गर्नुपर्छ, म फलानु मलाई मेरो कुराहरू त यहाँ धेरै छन् होइन।
हो हो हो, किन पक्राउ गर्ने भनेर त्यसको विवरण त हो।
अब यसले गर्दाखेरि मलाई के लाग्छ भने मान्छेले भिडियो मात्रै शङ्का होइन, भिडियो पछिका घटनाहरूमा पनि मान्छेले शङ्का गरेको कारणै यही हो नि। यो त एउटा त्रुटिबाट अर्को त्रुटि अर्को त्रुटि हुँदै गयो भने मान्छेले शङ्काको दायरा बढ्दै जाने हो। मेरो भनाइ के भने न त्यो नागरिकताको पछि लाग्नुहुन्छ, न त्यो भिडियोको पछि लाग्नुहुन्छ, विषय जुन उठान छ यो विषयलाई राफसाफ पार्न पर्यो। एउटा व्यक्तिको कुरा भएन, जनताले हुइसल ब्लो गर्यो,
भन्नाले अहिले यतिकै फेक भनेर त्यो टर्नेवाला छैन होइन?
केही पनि कुनै पनि यो त हुइसल ब्लो गर्यो। तपाईँले कहीँ देख्नुभयो, तपाईँको नागरिकको हैसियतले कुनै पनि विकृतिमा तपाईँको कर्तव्य हो संविधानमा तपाईँ हुइसल ब्लो गर्ने हो। त्यसको रिस्क के छ, गल्ती भयो भने गल्ती छ कि छैन भन्ने कुराको महत्त्व हुँदैन। तपाईँलाई लाग्यो जनतालाई कि हुइसल ब्लो गरेँ मैले भने त राज्यको काम हो नि त, हुइसल ब्लो हो नि हो।
हो हो।
यो त हाम्रो संविधानले तपाईँ भएको कुनै कुरा हो कि होइन छानबिन गरेर थाहा हुने कुरा अर्को भयो।
तर यो साँच्चै उहाँको लगानी त्यो रहेछ भने त नेपालको प्रधानमन्त्रीले नैतिकता आधारमा राजीनामा दिनुपर्ने पनि परिस्थिति
मलाई लाग्यो अब यस्तो हुन्छ, हेर्नुहोस् राजीनामा कुरा होइन नि, त्यो त भयङ्कर ठुलो अपराध भएर जान्छ।
हो। त्यही त, 32 अर्ब भने सानो रकम होइन नि त।
कहाँ तपाईँको राजीनामा चल्छ? अब रकम होइन, कुनै पनि एकै लाख भए पनि तपाईँ नेपाली नागरिकले विदेशीमा लगानी गर्न सक्दैन।
विदेशमा राख्ने अवैधानिक हो होइन? हो, कानुनले वर्जित गरेछ,
नागरिक गर्न हो त्यो
ठुलो प्रश्न चिन्ह उठ्यो होइन?
यो। तर को त्यो व्यक्ति भन्नुभयो, हामीले त्यसरी अर्कालाई दोष देखाउनु मिल्दैन के। मैले अहिले सबभन्दा गल्ती कहाँ छ, दुर्गा प्रसादजीले के भन्नुभयो उहाँलाई भन्न दिनुहोस्।
हो।
उठान भएको भए हामी त भन्दैनौँ, हामीले त यसरी फलानु भने इङ्गित गर्दा कुरा त हो। त्यस्ता मेरो नामको मान्छे कति छन् कति छन्, मेरो सिग्नेचर मिल्यो कि मिलेन, तपाईँको सिग्नेचर मैले यसो हेरेँ भने नक्कल गर्न पनि सकिन्छ, सिग्नेचरको भरमा हुँदैन। त्यहाँ चाहिँ फिङ्गर प्रिन्ट हेर्छ, फिङ्गर प्रिन्टमा चाहिँ त्यो फरेन्सिकबाट थाहा हुन्छ फलानुले तपाईँको नक्कल गरेर मैले सही गरेँ भने तपाईँ पर्ने होइन नि त, मै पर्छु। किनभने त्यो सबैले सही गर्ने तरिका हरेक मान्छेको त्यो सिग्नेचर पनि युनिक हुन्छ कि, जस्तो फिङ्गर प्रिन्ट युनिक हुन्छ नि, त्यहाँ फिङ्गर प्रिन्ट होला होइन, धेरै कुरा होला। अब त्यो कुरा पछि भयो, त्यो कुरा त हामीले सक्दैनौँ नि त। तपाईँ मिडियाले कुरा मात्र हुइसल ब्लो गर्ने, मिडियाले अरूले सक्दैन नि। त्यो त अब सम्बन्धित सरकारहरूले नै ब्याङ्क ती लगानी त्यो कम्पनीहरूले नबनेसम्म त तपाईँ फेरि गोपनीयताको हक छ, तपाईँले सक्नुहुन्न स्विजरल्यान्ड ब्याङ्कमा गएर होइन, सक्दैन।
हो। अनि सरकार पाउनले फेरि मानहानि गरेको विषयमा पनि मुद्दाहरू त आकर्षित हो।
सरकारले मागे पनि दिँदैन। गोपनीयताको कुराहरू छ, त्यसै हुँदैन संसारमा।
राइट टु प्राइभेसी भन्ने हुन्छ।
तपाईँले कहीँ पनि तपाईँ स्विजरल्यान्डको ब्याङ्क भनेको के हो, स्विजरल्यान्डको ब्याङ्कमा कुनै पनि गोपनीयता बाहिर आउँदैन, त्यो सरकारले मागे भने दिँदैन।
हो हो। ए ए त्यस्तो हो हो हो
त्यो म्युचुअल एग्रिमेन्ट गर्नुपर्छ त्यहाँ, तपाईँले माग्दा दिने भनेर होइन, त्यो सरकारले मागे पाइँदैन नि। तपाईँ सुपुर्दगी सन्धि हेर्नुहुन्छ, सुपुर्दगी सन्धि नगरिकन मान्छे ल्याउनु पनि मिल्दैन, इन्टरपोल जारी गरेर मिल्दैन, त्यो देशले छोड्नु पऱ्यो नि, त्यो देशको इन्टरपोलले मान्नु पऱ्यो।
हो अनि हो हो हो
हो, यो कारणले गर्दा हामी के भन्नु पऱ्यो भने कसैलाई पनि कसैले भन्ला, शङ्का गर्ने आधार होला होइन, त्यत्र धेरै सम्पत्ति छ भने पावरफुल मान्छे होला, धनी मान्छेको होला, तपाईँको मेरो नामै मिल्यो भने मेरै नाम तेरै छ भने मलाई कसैले पत्याउँछ र मैले त्यो राखेँ भनेर पत्याउनु पनि पऱ्यो।
हो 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 हो।
हो, त्यस कारण चाहिँ हामी कसैलाई इङ्गित नगरौँ।
सोसियल मिडियामा आएका कुराहरू सबै त्यसकै पछाडि लाग्नु पनि होइन होइन?
न दुइटैमा होइन, अविश्वासै गर्न पनि हुन्न, विश्वासै गरिहाल्नु पनि हुन्न।
नागरिकता त्यो हो होइन भन्ने कुरा हो
मेरो भनाइ मेरै कुरामा पनि मान्छेले परख गर्नुहोस् है, किनभने म त स्रोतमा आधारित हुन्छ, अर्को पनि स्रोतमा आधारित हुन्छ।
हो हो।
कोही
त्यो स्रोतै फेक भयो भने त हामी फेक हुन्छौँ नि त।
कतिपय कुरा यस्ता घटनाहरू तपाईँले धेरै चलाकीपूर्वक गरिन्छ कि यो यति सजिलो छ पैसा कमाउन, त्यो पनि अरब खरब, त्यो धेरै चलाकी हुन्छ।
हो। अनि
त्यहाँ त विज्ञ विज्ञ एक तगडा तगडा तपाईँको के अरे लयरहरू तगडा तगडा त्यस्ता विज्ञहरू राखेर गरिरहेको हुन्छ कि तपाईँले के छ 2-3 करोड रुपियाँ खर्च गरेर सबै मिलाउनु त हो नि।
अनि हो
त्यो कारण तपाईँ हामी के भन्नु, कसैले कहीँ घटना उठ्दा तपाईँ शङ्कामा बस्नु, शङ्का के भन्नु, सत्य हो भन्नेमा पनि शङ्का गर्नुहोस्, असत्य हो भन्ने पनि शङ्का, त्यहाँबाट तपाईँको इन्भेस्टिगेसन अगाडि जाने सबै हुन्छ।
हो, शङ्का सुविधा दिनु पर्यो दुवैतर्फ होइन?
नागरिकले कसैले गर्छ भने नागरिकलाई चाहिँ खेद्ने चाहिँ हुँदैन भन्छु म है, कसैलाई पनि।
हजुर, अलिकति विषयान्तर गरौँ उपाध्यायजी।